भारतमा धेरै परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्रीलाई भेट्न पाएका थिएनन्, तर सहज रूपमा, सरल रूपमा र भारतले महत्त्व दिएर आर्जु राणाज्यूलाई परराष्ट्र मन्त्रीलाई भेट दिएर पोजिटिभ कुरा गरिदिएपछि अब मैले भन्ने गरेको कुराको यहाँ प्रमाणित भयो। मैले के भन्ने गरेको छु भने निकै छिटै आर्जु देउवा, कोही नेपालमा एउटा महिला प्रधानमन्त्री हुन्छ भने आर्जु देउवा हुन्छन् भनेको चाहिँ मैले उहाँको बायोडाटा अब तयार भयो।
हजुर। हजुर।
किनभने भारतले सँगको रिलेसन, अमेरिकासँगको रिलेसन, यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि अब छिट्टै आर्जु देउवालाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्दैन।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। हजुर, आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर, आज हामी राजनीतिक विषयमा छलफलमा जुटेका छौँ। परराष्ट्र मन्त्री आर्जु देउवाको विदेश भ्रमण र प्रधानमन्त्रीसँगको भेटलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
भारतीय प्रधानमन्त्रीसँग भेटघाट, यो परराष्ट्र मन्त्री भनेपछि नै बाहिरको देशहरूसँग सम्बन्ध राम्रो बढाउनु पर्ने भूमिका हो।
हजुर।
भित्रको गृहमन्त्रीले गरिहाल्छन्, अरू अर्थमन्त्रीहरू छन्, तर उहाँले बाहिरको भूमिका निर्वाह गर्ने क्रममा धेरै परराष्ट्र मन्त्रीहरू पनि देखियो पहिले, धेरै असफल भइरहेको अवस्थाहरू पनि थिए। तर जस्तै बङ्गलादेशमा विद्यार्थीहरू अप्ठ्यारोमा पर्दाखेरि उहाँले आफै खटेर रातारात मेल गरेर हुन्छ कि गुडाएर ल्याउनुपर्छ कि उडाएर ल्याउनुपर्छ कि बोकेर ल्याउनुपर्छ कि विद्यार्थीहरूलाई ल्याएर कुनै विद्यार्थीलाई यस्तो भयो अरे भने कहीँ सुनिएन नि। त्यहाँदेखि मलाई लाग्थ्यो हुने बिरुवाको चिल्लो पात।
हजुर।
उहाँले विदेशमा गर्नुपर्ने कामको लागि उहाँ पर्फेक्ट हुन्छ। नेपालभित्र बरु उहाँ त्यति घुम्नु भएको छैन होला, किन घुम्न पाउनु भएको छैन होला, तर जब उहाँलाई बाहिरको काम लगाइन्छ नि उहाँ त्यो चाहिँ पर्फेक्ट रूपमा गर्न सक्नुहुन्छ भन्ने उदाहरण बङ्गलादेशबाट दिइसक्नु भएको थियो। यसपालि भारतमा उहाँको भ्रमणले पनि त्यो उदाहरण दिएको छ, जसले गर्दाखेरि उहाँको त्यो सफलताको लागि पहिले उहाँलाई शुभकामना दिउँ, धन्यवाद दिउँ। अब तर कुरा के छ भने उहाँले भन्नुभएको तपाईँले हेर्नुभयो भने तिन चारवटा कुरा तपाईँलाई बताउँछु।
हजुर।
उहाँ पहिले युएनमा काम गर्नुहुन्थ्यो, संयुक्त राष्ट्र सङ्घमा कर्मचारीको रूपमा काम, विदेशमा काम गरेको, विदेशका धेरै देशहरूसँग उहाँको सम्बन्ध भएको र उहाँको सम्बन्ध तपाईँले हेर्नुभयो भने अमेरिकासँग पनि उत्तिकै छ, अरू देशहरू पनि उत्तिकै छ।
हजुर। आहा।
भारतसँगको सम्बन्ध पनि उहाँले परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि पनि धेरै पटक भारत गएर भारतको नेताहरूसँग जहिले पनि बिरामी हुँदा जाँदा पनि भेटघाट गर्ने, रिलेसन बढाउने कामहरू गरिरहनु भएको थियो, जसको परिणाम आज हिजो भएको।
आहा।
किनभनेदेखि उहाँले त्यो भेटघाट पहिलेदेखि भएको सबैले चिनिसकेको थिए। अब यो सबैले चिनिसकेको अवस्थामा के हुन्छ भनेदेखि काम गर्न सजिलो हुन्छ।
हजुर।
यहाँ त के देखिएको छ भनेदेखि अलिकति प्रधानमन्त्री केपी ओलीज्यूको भारतसँग अलिकति अनमन भएको अथवा अलिकति ठास्स ठुस्स भएको अवस्थामा अहिलेको मन्त्री परिषदले, नेपालको मन्त्री परिषदले भारतसँग चाहिँ रिलेसन कसले बढाएर राख्ने त भन्दाखेरि कति राम्रो पात्रको रूपमा तपाईँले हेर्नुभयो भने आर्जु देउवालाई भेट्नुभयो। किन उहाँले बढाएको कुराले गर्दा उहाँले जुन कुरा पहिले परराष्ट्र मन्त्रीसँग भेट्नुभयो, त्यहाँ उठेका कुराहरू तपाईँले हेर्नु मिडियामा आइसकेको छ।
हजुर।
अनि प्रधानमन्त्रीसँग भेट्नुभयो, प्रधानमन्त्रीले योभन्दा अगाडिका धेरै परराष्ट्र मन्त्रीहरूसँग भेटेका थिएन। तपाईँलाई म एकपल्ट सुनाइदिन्छु। हामी एकपटक के भने त्यो प्रदीप ग्यावालीजी हुनुहुन्छ नि त, उहाँ पनि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो एमालेबाट पहिले।
आहा।
अनि उहाँ एकपटक भन्न दिउँसोतिर 1 बजे कि 2 बजीतिर प्लेन थियो, उहाँ जाँदै हुनुहुन्थ्यो भारत। अनि भारतमा उहाँले परराष्ट्र मन्त्रीसँग प्रधानमन्त्रीसँग भेट्ने भने यहाँ मिडियामा खुबै आइरहेको थियो।
हजुर।
बिहान 7 बजे उहाँको क्वार्टरमा गएको थिएँ क्या, यहाँनिर जुन क्वार्टर छ नि पुल्चोकमा, त्यो पुल्चोकमा उहाँ क्वार्टरमा गएर उहाँसँग इन्टरभ्यू लिन गएको थिएँ। हेर्नुहोस्, त्यो इन्टरभ्यू लिँदा उहाँको मुड अफ थियो क्या, के भयो भन्दाखेरि जानु अब जानुपर्छ, पनि मुड चाहिँ कस्तो बडी ल्याङ्ग्वेज यता हेर्दा अनि के भएछ भनेर इन्टरभ्यू सकिसके बुझ्दाखेरि त प्रधानमन्त्रीले चाहिँ नभेट्ने भयो, टाइम दिएन भनिसकेपछि खिचक्क हुनुभएको थियो मान्छे। यहाँ तपाईँलाई बताइदिउँ, यसले गर्दा के देखिन्छ भनेदेखि भारतमा धेरै परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्रीलाई भेट्न पाएका थिएनन्, तर सहज रूपमा, सरल रूपमा र भारतले महत्त्व दिएर आर्जु राणाज्यूलाई परराष्ट्र मन्त्रीलाई भेट दिएर पोजिटिभ कुरा गरिदिएपछि अब मैले भन्ने गरेको कुराको यहाँ प्रमाणित भयो। मैले के भन्ने गरेको छु भने निकै छिटै आर्जु देउवा, कोही नेपालमा एउटा महिला प्रधानमन्त्री हुन्छ भने आर्जु देउवा हुन्छन् भनेको चाहिँ मैले उहाँको बायोडाटा अब तयार भयो।
हजुर। हजुर।
किनभने भारतले सँगको रिलेसन, अमेरिकासँगको रिलेसन, यी सबै कुराहरूले गर्दा के देखिन्छ भनेदेखि अब छिट्टै आर्जु देउवालाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न सक्दैन। किनभने प्रधानमन्त्री हुनको लागि वैदेशिक सम्बन्ध राम्रो हुनुपर्छ। अब वैदेशिक सम्बन्ध उनले त्यो अहिलेको मन्त्री परिषदभित्रका सबैलाई हेर्नुभयो भने बरु केपी ओलीको पनि त्यति छैन, उनको त्यति बढी भएकोले गर्दाखेरि यो सफल छ। तर त्यहाँ एउटा कुरा के भएको छ तपाईँलाई चाहिँ भन्नै पर्छ फेरि, हामीले कहिलेकाहीँ प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले एउटा चिठी पठाउनु, निमन्त्रणा पत्र पठाउनु भएको थियो जुन मोदीजीलाई जिम्मा लाउनु उहाँले। मोदीजीले त्यो नेपालको प्रधानमन्त्रीले दिएको निम्तो मैले बुझाएँ भनेर आर्जुजीले भनिरहनु भएको छ, परराष्ट्र मन्त्रीले भनिरहनु भएको छ। तर मोदीको कुनै पनि फेस सोसियल मिडियामा कतै पनि मैले निम्तो पाएँ र अब म यसरी आउँछु, निम्तो दिएको धन्यवाद, समय मिलाएर आउँछु भनेर काहीँ उसले विज्ञप्ति अथवा कतै पनि भनेको बोलेको पाइएन।
बोलेको पाइएन।
नपाइसकेपछि के भने प्रधानमन्त्रीलाई भन्दा परराष्ट्र मन्त्रीलाई चाहिँ इम्पोर्टेन्ट दिएको हो कि भन्ने चाहिँ यसले झन् देखिएपछि अब के देखियो भनेदेखि कतै नेपालको राजनीतिमा नयाँ गेम खेल्नलाई भारतले सोचिरहेको छ कि, किनभने उनले निम्तो दिँदा पनि त्यो निम्तोलाई अस्ति नै आउने भन्नुभएको थियो। पहिले सुरुमा थाहा छ, इटाली जानुभन्दा अगाडि उहाँ नेपाल के अरे अब नेपाल जाने भन्ने हुन्थ्यो, तर सरकार शेरबहादुर केपी ओली, शेरबहादुर देउपा अथवा प्रचण्ड यी तिनवटा नै प्रायः प्रधानमन्त्री भइराख्ने हो। शेरबहादुर देउपाको समयमा पनि सम्बन्ध त राम्रै थियो, केपी ओलीको समयमा पनि बिचमा सुरुमा राम्रै थियो, पछि आएर गडबड भएको थियो। तर प्रचण्डको उसमा चाहिँ फेरि राम्रो थियो, प्रचण्डले राम्रो रिलेसन बनाएर राखेको। तर प्रचण्डको सरकार गइसकेपछि कतै प्रचण्डको सरकार गएकोमा भारतलाई अलिकति आपत्ति छ कि भन्ने कुरा चाहिँ देखिएको छ। अब यदि साँच्चीकै हाम्रो परराष्ट्र मन्त्री फर्केर आउँथ्यो, एक हप्तालाई जानुभएको छ, उहाँ फर्केर आइसकेपछि पनि त्यो प्रधानमन्त्रीलाई बोलाएको निम्तोको बारेमा कुनै जवाफ आएन भने बुझ्नुहोस् कि केपी ओलीज्यूलाई अहिले भारतले त्यति प्रायोरिटीमा राखेको छैन। यो भनेको ठुलो खतराको सङ्केत हो।
हजुर, अत्यन्तै मिठो संवाद गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।